हेलो फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास 12 को म्याथमेटिक्सबाट भेक्टर्सको total derivation, total numerical, total question प्याटर्नहरू solve गर्न गइरहेको छौँ। स्पेसल्ली आज चाहिँ हामी ओल्ड is गोल्डको टोटल सोलुसन गर्न गइरहेको छौँ। त्यही भएर आजको यस भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुने भएकाले तपाईँहरू कपी र डट पेन लिएर मैले के के गर्छु क्वेसन ब्याङ्क झिकेर त्यस्तै त्यस्तै गर्नुभयो भने आजको यस छोटो भिडियोमा तपाईँहरूको एउटा लेसनै सकिन्छ। त्यही भएर तपाईँहरूलाई एकदम हेल्पफुल भएको कारणले गर्दाखेरि तपाईँहरू मैले भनेको चिज एप्लाई गर्नुहोस् है। अझ ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ। सुरुमा हामीले के सोधेको छ एकचोटि यहाँ आएर क्वेसन, यहाँदेखि हामी क्वेसन गर्दै गर्दै जान्छौँ। क्वेसनहरू तपाईँले देख्नुभयो कि भएन? यो चाहिँ 2076 सालमा सोधेको क्वेसन। हामीलाई के दिएको छ क्वेसन नम्बर 1 मा चाहिँ भन्दाखेरि ए भेक्टर दिएको छ। अब मैले यहाँ आएर रफली गर्छु गर्न चाहिँ होइन, तर तपाईँहरू त्यसरी रफली नगर्नुहोस् नि। त्यसरी रफली गर्नुभयो भने तपाईँको मार्क्स अलिकति जान सक्छ। त्यही भएर जे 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 दिएको छ त्यो गिभनहरूलाई चाहिँ मजाले लेख्नुहोस्। म चाहिँ आज रफली छिटो सकाउनु पऱ्यो नि त, त्यही भएर रफली गर्छु, तपाईँहरू चाहिँ मजाले गर्नुहोस् है गिभनहरू लेखेर। अब सुरुमा ए भेक्टर कसरी दिएको छ भनेर चाहिँ 3 -1 अनि -4 दिएको छ। अनि बी भेक्टर कति दिएको छ त भन्दाखेरि -2 अनि 4 अनि -3 दिएको छ। अब हामीलाई सी भेक्टर पनि दिएको रहेछ। सी भेक्टर कति दिएको छ त भन्दाखेरि -5, 7 र -1 दिएको छ। अब हामीलाई के झिक्नुपर्ने अरे, यसको म्याग्निट्युड झिक्नुपर्ने अरे। यतिको म्याग्निट्युड झिक्नुपर्ने भन्दाखेरि चाहिँ सुरुमा हामीलाई चाहिँ 2a vector plus b vector minus c vector चाहिँ सुरुमा झिक्नु पऱ्यो नि त म्याग्निट्युड झिक्नको लागि त। त्यही भएर चाहिँ हामीलाई 2ले यसलाई मल्टिप्लाई गर्ने, यसलाई 3 -1 -4। अब यति सजिलो किन गरेको होला भन्नुहुन्छ, हामीले टोटल गर्न आँटेको छौँ, यता त्यही भएर गरेको क्या। 4 -3 लास्टमा चाहिँ 4 मार्क्सको क्वेसन एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि लास्टसम्म भिडियो हेरिदिनु हुन अनुरोध गर्दछु। यो भयो। अब यसले मल्टिप्लाई गर्दाखेरि 6 -2 अनि यो र यो कति भयो, -8 भइहाल्यो। अनि मैले डाइरेक्ट गरिदिन्छु ल, -2 प्लस 4 -3 अनि यो र यो माइनस माइनस प्लस, यो र यो -7, यो र यो माइनस माइनस प्लस प्लस 1 भयो कि भएन भन्नु त। अब यो कति हुन्छ त भन्दाखेरि 6 -2 भनेको 4, 4 प्लस 9 अनि यो भनेको कति हुन्छ त भन्दाखेरि यो प्लस 2 प्लस 2 भनेपछि यहाँ आएर -5 अनि यहाँ आएर भनेको 11, 11 -11 प्लस 1 भनेको 10, यति भयो। अब यसको म्याग्निट्युड झिक भनेको हो नि त हामीलाई त खासमा त, त्यही भएर अब यसको म्याग्निट्युड झिकिदिउँ। अब यसरी लेख्नुपर्छ यसमा चाहिँ 2a plus b minus सीको म्याग्निट्युड भनेको चाहिँ रुट अन्डर यसको 9 स्क्वायर प्लस -5 को स्क्वायर आर प्लस 10 को स्क्वायर भयो कि भएन भन्नु त। अब यो चाहिँ क्यालकुलेटरमा हान्दा कति आउँदो रहेछ एकचोटि हेरिदिइहालौँ ल। 9 स्क्वायर भनेको 81 भइहाल्यो, 81 प्लस 5 को स्क्वायर भनेको भइहाल्यो 25 प्लस 10 को स्क्वायर भनेको 100 भइहाल्यो। अब यो जोडिदिइहालौँ त, 100 प्लस 25 प्लस 81 भनेको कति हुँदो रहेछ त भन्दाखेरि 206 हुँदो रहेछ, 206 रुट अन्डर। अब यसमा पछाडि युनिट लेख्न नबिर्सिनु होला। यति गरेपछि चाहिँ हाम्रो 2 मार्क्स पाकिहाल्यो। यो त पहिले नै 10 क्लासदेखि गर्दै आएको त क्वेसन हो, किन भन्नु त। अब हाम्रो चाहिँ अर्को क्वेसन के छ त भन्दाखेरि सो that the vector यति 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 आर कोलिनियर भनेको छ होइन। कोलिनियर देखाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भने नि सुरुमा हामी भेक्टर लेखौँ ल। यो भेक्टरलाई आइजे के को फर्ममा दिएको छ नि, यसलाई चाहिँ म क्वेसन नम्बर 2 लेखिहाल्छु। सुरुमा ए भेक्टर भनेर लेट गरिदिउँ ल। सुरुको भेक्टरलाई A vector is equal to 1 1 plus 2 plus 4 दिएको छ नि, यो 1 कमा 2 कमा 4 हो क्या, 1 कमा 2 कमा 4 भनेर मैले लेट गरिदिएर यही यो भन्नु र त्यो भन्नु सेम हो, यति भयो। अनि अर्को के दिएको छ, अर्को 2 अनि 5 अनि -1 दिएको रहेछ। अब त्यसलाई चाहिँ बी भेक्टर मान्ने, बी भेक्टर मान्दाखेरि के हुने रहेछ त भन्दाखेरि 2 अनि 5 अनि -1 हुने रहेछ। अनि अर्को भनेको यो सी भेक्टर चाहिँ कति दिएको छ भन्नु त, 3 अनि 8 अनि -6 दिएको छ होइन, यति दिएको छ। अब हामीलाई यो कोलिनियर प्रुभ गर्नु पऱ्यो नि त। कोलिनियर प्रुभ गर्नको लागि चाहिँ हामीले के छ भने नि यो भेक्टर छ, सपोजको लागि हामीलाई ए अनि बी अनि सी दिएको छ। अब हामीले चाहिँ एबी र एसीसँग केही रिलेसन झिक्नु पऱ्यो क्या, यस्तो तरिकाले झिक्नु पऱ्यो। सुरुमा यो ओसँग कनेक्ट गर्नु पऱ्यो, यो के अरे ओरिजिनसँग। अब ओए, ओबी अनि ओसी नै गर्दा पनि भइगयो। अब हामीलाई चाहिँ के गर्नु पऱ्यो अरे एबी र एसीको रिलेसन झिक्नु पऱ्यो, जसरी भए पनि एबी र एसीको रिलेसन। त्यही भएर सुरुमा चाहिँ हामी चाहिँ एबी भेक्टर झिक्दिउँ ल। एबी भेक्टर चाहिँ के हुँदो रहेछ, एबी भेक्टर झिकौँ। मैले के भने एबी र एसीको यो गर्दा गर्दै तपाईँहरू बुझिहाल्नुहुन्छ क्या, एबी र एसीको रिलेसन झिक्ने बित्तिकै भइहाल्छ। सुरुमा हामी एबी झिकौँ त। एबी भनेको पछाडिको माइनस अगाडिको हो क्या, यो यस्तो यो फर्मुला हो। यो पछाडिको यो ओबी पछाडिको यो बी भइगयो माइनस ओए भनेको अगाडिको भएको होइन हुनु त, पछाडिको माइनस अगाडिको गरेपछि त यो आइहाल्छ। अब ओबी कति दिएको छ, 2 5 -1 दिएको छ। अब पछाडिको कति दिएको छ, -1 कमा 2, 4 दिएको छ। अब यो गर्दाखेरि कति हुने रहेछ? 2 माइनस 1 भनेको 1 भइगयो, अनि 5 माइनस 2 भनेको 3 भइगयो, माइनस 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 5 भइगयो। यो भयो हो किन भन्नु त? यति गरेको त तपाईँहरू मजाले बुझिहाल्नुभयो। त्यस पछाडि हामीलाई के चाहिएको छ? एबी र एसी चाहिएको छ नि त। अब एसी पनि झिक्दिउँ। एसी भनेपछि के भयो? पछाडिको माइनस अगाडिको, ओसी माइनस ओए भयो कि भएन भन्नु त? हो, यसरी भयो। अब यहाँ आएर यसको पनि गरिदिइहालौँ। ओसी भनेको कति दिएको छ? 3 8 माइनस 6 दिएको छ। अब माइनस ओए भनेको कति दिएको छ? 1, 2, 4 दिएको छ। अब यो भनेको कति हुन्छ? 3 माइनस 2 भयो, यो भनेको 5 भयो, अनि यो र यो भनेको कति हुने रहेछ? 10 भयो कि भएन भन्नु त? 10 भयो। र 6 हुने, 6 चाहिँ हुन्छ यो 6 चाहिँ हुने रहेछ, हो कि भन्नु त? यो 6 हुन्छ नि त, यो माइनस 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 10 हुने रहेछ, हो कि भन्नु त? यहाँ अलिकति के भयो होइन, केही भएको छैन। अब हेर्नु है, एबी र एसीको रिलेसन झिक्नुपर्ने छ नि त हामीलाई। अब हामीलाई एबी अब लेखौँ होइन, एबी र एसीमा कस्तो रिलेसन छ भनेर लेखौँ ल। एबी यहाँ लेखेँ मैले, एबी र एसीमा चाहिँ कस्तो रिलेसन छ हेर्नु त। यहाँबाट हामीले यदि 2 कमन तान्यौँ भने कस्तो हुन्छ भन्नु त? 2 कमन तानिदिउँ, 1 2 1 जा 2 भइगयो, अनि यहाँ 3 हुन्छ, अनि यहाँ माइनस 5 हुन्छ कि हुँदैन भन्नु त? यति गरेको त बुझ्नुभयो नि त, यहाँबाट 2 मात्रै कमन तानेको। अब रिलेसन झिक्नु छ नि त हामीले त, रिलेसन त एबी र एसीमा झिक्नु छ नि त। अब यहाँ आएर एसी छ, एसी जस्ताको त्यस्तै छ। एसी चाहिँ कस्तो आएछ? 2 अनि 1 3 माइनस 5, 1 3 माइनस 5 भनेको त एबी हो कि होइन भन्नु त? एबी आयो। हो, यहाँबाट चाहिँ हाम्रो के भयो त भन्दाखेरि यो चाहिँ कोलिनियर रहेछ। यति नै एउटा स्केलर प्रोडक्ट यहाँ आएर केही निकाल्यौँ भने चाहिँ यो चाहिँ एउटै लाइनमा पर्दो रहेछ, एउटै प्लेनमा पर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रुभ भयो। हामीले बुझ्नु पर्यो नि, हामीले के निकाल्ने अरे? एबी र एसीको रिलेसन झिक्ने जसरी भए पनि। अब यति भयो, यति कुरा त तपाईँहरूले बुझिहाल्नुभयो। त्यस पछाडि अर्को क्वेसनमा जाऊँ हामी। सो that यो भेक्टर, यो भेक्टर, यो भेक्टर are collinear. कोलिनियरको हामीले अहिले भर्खर गऱ्यौँ। यो भेक्टर, यो भेक्टर र यो भेक्टरमा रिलेसन झिक्ने त हो, एउटा स्ट्रेट लाइन जस्तो गर्ने रिलेसन झिक्ने। अनि यो क्वेसन अहिले छोडिदिइराख्नुहोस् होइन, पछि म भन्छु यो कम्बिनेसनको। अनि सो that the point यति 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 are collinear. कोलिनियरको तपाईँहरूलाई आइहाल्यो, कोलिनियरको तपाईँहरूलाई आइहाल्यो। त्यस पछाडि यहाँ क्वेसन दिएको छ, अर्को क्वेसन दिएको छ, हेर्नु है। यहाँ क्वेसन के दिएको छ? OB and OC are two straight lines and D is the mid point on BC such that BD dash dash DC is equal to MN। अब यस्तो रेसियोवाला दिएको छ नि, रेसियोवाला क्वेसन दिएको छ नि। यो क्वेसन नम्बर कतिको हो भन्नु त? अर्कै खालको क्वेसन, क्वेसन नम्बर 5। क्वेसन नम्बर 5मा चाहिँ हामीलाई क्वेसन नम्बर 6 चाहिँ रहेछ। क्वेसन नम्बर 6मा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि रेसियो दिएको छ। रेसियोबाट स्टार्ट गरेर प्रुभ that भनेर यो प्रुभ गर भनेको छ। जहिले पनि रेसियो दियो भने रेसियोबाट स्टार्ट गर्ने। यो बिडी अनि यो बिडी, यो बिडी अनि यहाँ आएर DC is equal to M dot N दिएको छ नि त। हो, यस्तो दिएको छ कि छैन भन्नु त? अब यस्तोलाई हामीले यस्तो लेख्न पाउँछ कि पाउँदैन भन्नु त? BD by DC is equal to M by N। अब यो भेक्टरको फर्ममा लेखेँ भने मैले भेक्टरको फर्ममा लेख्न पाइहाल्छ, भेक्टरको फर्ममा लेखेँ। अब हामीलाई यहाँ हेर्नु है, यो जस्ट स्ट्रेट लाइन मात्रै दिएको छ, त्यही भएर मैले यहाँ आएर यो डी एउटा पोइन्ट मात्रै हो भनेर भनेको छ, त्यस्तो केही भनेको छैन नि त। यहाँ आएर मिड पोइन्ट सिट पोइन्ट केही भनेकै छैन, लाइन छ अरे, बिचको भाग चाहिँ डी छ अरे, अनि यो प्रुभ गर भनेर भनेको छ। अब यो डी हेर्नु है, यसलाई चाहिँ मैले के लेख्न पाउँछु भन्नु त? पछाडिको माइनस अगाडिको भेक्टर लेख्न पाउँछु कि पाउँदिनँ भन्नु त? यो प्रुभ गर्दैछु है म, पछाडिको माइनस अगाडिको लेखौँ त, ओडी माइनस ओबी हो कि होइन भन्नु त यो भेक्टर बाई। अब यसमा चाहिँ के लेख्न पाउँछु अरे? ओसी माइनस ओडी लेख्न पाउँछु कि पाउँदैन? पछाडिको माइनस अगाडिको लेखेको क्या, यो डी भयो। अब यतापट्टि यम बाई यन, यो त हामीलाई गिभन दिएको हो नि त, यो गिभन दिएको हो, यो प्रुभ गर्नुपर्ने हो, त्यही भएर गिभनबाट मैले स्टार्ट गरेको है। यो गिभनबाट स्टार्ट गर्दाखेरि यस्तो भयो। अब क्रस मल्टिप्लाई गरिदिउँ त, क्रस मल्टिप्लाई गरिदिउँ, के हुँदो रहेछ? ओडी अनि यहाँ यनले यसलाई मल्टिप्लाई गर्दा यन हुन्छ, माइनस यनले यसलाई मल्टिप्लाई गर्दाखेरि ओबी अनि यन भयो कि भएन भन्नु त? अब यो यमले यता हुन्छ, यम ओसी माइनस यम ओडी भयो कि भएन भन्नु त? यति गरेको त बुझिहाल्नुभयो। अब हामीलाई ओडी मात्रै चाहिएको छ एकतिर, त्यही भएर ओडी ओडी भएकोलाई त एकतिर राखिदिउँ त, यो ओडी हो, यो पनि ओडी हो, यसलाई र यता यता राखिदिउँ त, N OD plus M OD is equal to यहाँ आएर यमओसी छ, यो यसलाई पनि उता लगिदिउँ त, प्लस अब यता उता लानु पऱ्यो नि त, एनओबी भयो कि भएन भन्नु त? मजाले भयो, यति गरेको त मजाले बुझिहाल्नुभयो तपाईँहरूले, केही गरेकै छैन। अरू यहाँबाट के आउँछ? ओडी कमन आउँछ, ओडी कमन तानिदिनुहोस्। त्यस पछाडि के बाँकी रह्यो? यन प्लस यम बाँकी रह्यो। अब उतापट्टि यमओसी प्लस एनओबी छ, यो भइगयो। अब ओडीलाई एक्लै पार्नु त, ओडीलाई एक्लै पार्दाखेरि चाहिँ MOC plus NOB divide by N plus M भयो। यति चाहिँ हाम्रो प्रुफ छ, हेर्नु त त्यहाँ हो, यति नै छ। यो गरेपछि 2 मार्क्स आइहाल्यो होइन। अब अर्को क्वेसन जाऊँ, के भनेको छ?
If ए एउटा भेक्टर दिएको छ, बी भेक्टर दिएको छ, सी भेक्टर दिएको छ, फाइन्ड युनिट भेक्टर एलोङ यति भनेको छ हैन। अब युनिट भेक्टर र म डिरेक्सन कोसाइन्सको एकैचोटि म भन्छु। क्वेसन नम्बर यहाँ आएर 7 नम्बरको हैन, 7 नम्बरमा के दिएको छ? ए भेक्टर दिएको छ। ए भेक्टर कति दिएको छ भन्नु त? 3 -1 -4। अब तपाईँहरू यस्तो सोचिराख्नु भएको छ, यसरी लेख्न पाउँछ, यसरी दिइरहेको छ कलम, ए रोमा दिइरहेको छ कलममा लेख्न पाउँछ भनेर सोच्नुहुन्छ, पाइन्छ यस्तो होइन। अब बी भेक्टर दिएको छ अनि -2 4 र -3 दिएको छ। त्यस पछाडि सी भेक्टर कति दिएको छ भन्नु त? -5 7 अनि -1 दिएको छ। अनि अब हामीलाई चाहिँ युनिट भेक्टर चाहिएको छ, के को युनिट भेक्टर? यसको युनिट भेक्टर चाहिएको छ हैन। सुरुमा चाहिँ हामी यो नै निकाल्नुपर्छ क्या हामीलाई, त्यही भएर चाहिँ हामी यही नै निकाल्दैौँ, ए -2b plus C निकाल्दैौँ। युनिट भेक्टर भनेको तपाईँहरूलाई खासमा के हो थाहा छ? भेक्टर भनेको त्यही भेक्टर बाई म्याग्निट्युड चाहिँ हो। अब भनेपछि यो ए भनेको के हो भन्नु त? 3 -1 -4। अहिले भनेको बुझ्नु भएन होला हैन, म बुझाइदिइहाल्छु। 2 भयो हैन। अब यो 2मा बीमा के छ? -2 4 अनि -3 छ, अनि प्लस सी छ भनेपछि -5 7 -1 छ हैन। अनि गर्दा गर्दै केही मिस्टेक त हुनसक्छ, म पनि त मान्छे हो, मान्छेबाट त मिस्टेक हुन्छ हैन। मिस्टेक केही भइहाल्यो भने कमेन्ट सेक्सनमा तपाईँहरू चाहिँ भनिदिनुहोस्, अनि म त्यो पिन गरिदिन्छु तपाईँहरूको मेसेज। अब यो भयो हैन। अब यसमा के हुन्छ भन्नु त? यो 3लाई 3 लेखिदिउँ, -1 अनि -4 भइहाल्यो हैन। अब यसले र यसले मल्टिप्लाई, यो 2लाई चाहिँ मैले यो माइनसलाई मैले माइनसै राखिरहेको छु है, माइनस मैले गरेको छुइनँ नि, त्यही भएर 2ले मात्रै मल्टिप्लाई गरेँ। 2ले मल्टिप्लाई गर्दाखेरि के भयो? -4 8 अनि यहाँ आएर के हुनेछ? -6 हुन्छ हैन। अनि यहाँ आएर प्लस -5 7 -1 छ। अब यसलाई एकैचोटि लेखिदिउँ त, यसले एकैचोटि लेख्दाखेरि के हुन्छ यसको? 3 यो र माइनस माइनसले प्लस 4, यो र योले -5 बाई, ए बाई छैन है, यो बाई होइन है, यो भनेपछि -1 -8 अनि यहाँ आएर प्लस 7, यो भनेपछि -4 माइनस माइनस प्लस प्लस 6 अनि -1 भएको भएन भन्नु त। यो भेक्टर भयो। अब यो भेक्टर भइसकेपछि बाँकी चाहिँ के रह्यो त? यतापट्टि बाँकी रहेको दिउँ। 7 7 -5 भनेको 2 भइगयो। अनि यहाँ आएर के भयो भन्नु त? यो भनेको -1 हुने रहेछ, -1 -1 -2, यो भनेपछि यो र यो प्लस 2 प्लस 2 -1 भनेको 1 भयो हैन। यति भयो। अब यसको चाहिँ हामीलाई के झिक्नुपर्ने छ भन्दाखेरि यसको चाहिँ युनिट भेक्टर झिक्नु छ। युनिट भेक्टर भनेको चाहिँ अब के हो भने नि, अब now unit vector भनेको चाहिँ यो बाई एसके म्याग्निट्युड, यो बाई एसके म्याग्निट्युड भनेको चाहिँ युनिट भेक्टर हो क्या। Unit vector is equal to 2 by SK magnitude. यसको म्याग्निट्युड भनेको कति भन्नु त? 2 2को स्क्वायर अनि प्लस -2को स्क्वायर प्लस 1को स्क्वायर हो क्या भन्नु त। यति नै त हो नि यसको म्याग्निट्युड भनेको, यही हो क्या। सुरुमा यो 2को लागि गरिदिइहालौँ अनि एकैचोटि सबैको निक्लिहाल्छ क्या। 2 बाई यो भनेको कति भयो? 4 4 8 8 प्लस 1 भनेको 9 9 अनि 9 भनेपछि 9 र काटेर 3 मात्रै बाँकी रहेको रहेन भन्नु त, 2 बाई 3 भयो। त्यस्तै अब अर्को के छ? -2 बाई म्याग्निट्युड हो नि त, मैले म्याग्निट्युड लेखिराख्दिनँ ल यहाँ म्याग्निट्युड। अनि यहाँ आएर के हुन्छ? 1 बाई म्याग्निट्युड, मैले म्याग्निट्युड लेखिनँ, म्याग्निट्युड मैले निकालिसकेको छु नि त, 3 हो नि त, त्यही भएर मैले नलेखेको, बाई 3 अनि 1 बाई 3। यो चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि युनिट भेक्टर आयो। यो युनिट भेक्टर देखियो अनि देखिएछ। यति चाहिँ हाम्रो के हो त भन्दाखेरि युनिट भेक्टरको केस भयो। अब हामीलाई कहिलेकाहीँ डिरेक्सन कोसाइन झिक भनेर भनिदिन्छ क्या, यस्तै दिएको हुन्छ अनि डिरेक्सन कोसाइन, यसको डिरेक्सन कोसाइन झिक भनेर भनिदिन्छ। डिरेक्सन कोसाइन भनेको पनि युनिट भेक्टरै हो है। अब यो भयो है। अब त्यस पछाडि हामी अर्को यसमा जाऊँ। के सोधेको छ भन्दाखेरि कोलिनियर प्रुफ, यो कोलिनियर सोधेको रहेछ अर्को क्वेसन पनि। अनि अर्को क्वेसन के सोधेको छ त भन्दाखेरि unit vector along the direction of यति यति भनेर भनेको छ हैन। ए यही युनिट भेक्टरै झिक भनेको, युनिट भेक्टर झिकिहालिन्छ। अनि अर्को के सोधेको छ यो, अब यो खालको चाहिँ नयाँ क्वेसन हो हैन। नयाँ क्वेसन पनि भन्दाखेरि पुरानो 10 क्लासमा सोध्थ्यो, एबिसिडी is a parallelogram भनेर भनेको छैन, मलाई भन्नै आउँदैन यो कसरी भन्छन् भन्छन् हैन। क्वेसन नम्बर 10मा जाऊँ। क्वेसन नम्बरमा के दिउँ अरे, एउटा दियो अरे प्यारालोग्राम दियो अरे हैन, यो भयो। अब यो चाहिँ के हो त? एबिसिडी, तपाईँहरूलाई थाहा नै छ यो बिचबाट लेख्न पाइँदैन भनेको ए बी अनि सी अनि डी यसरी लेख्न पाइँदैन है, लगातार लेख्नुपर्छ। तपाईँहरूलाई थाहा नै छ यो के यस्तो कुरा के भनिराख्नु होइन। अनि O is A G is the point of intersection of diagonal भनेर भनेको छ होइन। यसको डायगोनल छ अरे यो, अनि यसको डायगोनल छ अरे यो, डायगोनलको इन्टरसेक्सनको नाम चाहिँ के छ अरे जी छ अरे। And if O is any point, एउटा ओ भनेको एउटा ओ एनी पोइन्ट अरे। अब ओ एनी पोइन्ट भनेपछि यो पोइन्ट ओ पोइन्ट यहाँ आएर दिउँ ल, सजिलो हुन्छ क्या। यो भयो, यो एनी पोइन्ट सबै कनेक्ट गर्नु पऱ्यो नि त अब यहाँ आएर, त्यही भएर यो युनिट भेक्टर भन्दा नि पोजिसन भेक्टर दिएको हो क्या, ओ यो भयो होइन। त्यस पछाडि अब हामीलाई के दिएको भने के प्रुभ गर भनौँ, प्रुभ that so that यो is equal to 4 OG भन्यो। सबैलाई ओजीमा लानुपर्ने छ भने हामीले जसरी भने ओजीसँग कनेक्ट गर्नु पऱ्यो क्या। एलएचएस लेखिदिइहालौँ। अब एलएचएसमा के दिएको छ अरे, OA plus OB plus OC plus OD दियो होइन। अब ओए भनेको के निकाल्नु त, ओए यो ओए है, यो ओए, ओए भनेको चाहिँ ओजी प्लस जिए हो कि होइन भन्नु त। यसलाई चाहिँ मैले के लेख्न पाएँ अरे, ओजी प्लस GA लेख्न पाएँ, ओजी प्लस GA लेख्न पाएँ। अब तपाईँहरूलाई एउटा कुरा थाहा छ कि थाहा छैन, डायगोनलको यो इन्टरसेक्सनबाट यो र यो बराबर काटिन्छ अनि यो र यो बराबर काटिन्छ भनेर त थाहा छ नि त। यतिकै डायगोनलको आधी पात आधी पात त इक्वल हुन्छ भन्न खोजेको मात्रै हो। प्लस अब ओबी छ है, मैले ओएलाई चाहिँ ठुलो पारिसकेँ, किन पारेको भन्दाखेरि ओजीसँग रिलेसन लगाएको, जहिले सबैलाई ओजीसँग रिलेसन लाउने। अब ओबी छ, ओबी छ भनेपछि ओजी प्लस जिबी लम, ओजी प्लस जिबी लगाइदिउँ। त्यस पछाडि ओसी छ, ओसी छ, ओसीलाई पनि लगाइदिउँ, ओजी प्लस जिसी लगाइदिउँ, ओजी प्लस जिसी लगाइदिउँ भइगयो। अब ओडी छ, यहाँ ओडी छ, ओडी भनेको के हो, ओडी छ भनेपछि ओजी प्लस जिडी हुन्छ कि हुँदैन भन्नु त, त्यसमा पनि लगाइदिउँ, ओजी प्लस जिडी लगाइदिउँ। अब भयो। अब यहाँ ओजी कतिवटा आयो हेरौँ ल, एउटा ओजी, दुईवटा ओजी, तिनवटा ओजी, चारवटा ओजी भयो होइन। चारवटा ओजी भनेपछि यहाँ आएर 4 ओजी लेख्न पाएँ मैले, डाइरेक्ट लेख्न पाएँ। त्यस पछाडि अब हेरौँ है, त्यस पछाडि जिए हेरौँ त, जिए भनेपछि जिए यतातिर गइरहेछ, यो हो किन जिए भनेको। अब जिसी पनि छ कि छैन, जिसी उल्टो अपोजिट डिरेक्सनमा सेम छ नि त, यो र यो त बराबर हो नि त, त्यही भएर अब यतापट्टि अपोजिट जिसी छ कि छैन, जिसी रहेछ, यहाँ हेर्नु है, यो जिसी रहेछ। यो जिए र जिसी हेर्नु त, जिए यतातिर गइरहेछ बराबर, अनि जिसी भनेपछि यो यतातिर आइरहेछ बराबर अपोजिट डिरेक्सन भनेपछि सेम भेक्टर सेम म्याग्निट्युड भएको भेक्टर अपोजिट डिरेक्सनमा छ भनेपछि यो र यो काटियो कि काटिएन भन्नु त, मजाले काटियो। त्यस पछाडि यहाँ जिबी छ, यो जिबी हेर्नु त, यो जिबी त यतातिर गइरहेको छ, यो जिबी यो र यो त बराबर छ, यो यतातिर गइरहेछ। अब हामीलाई जिडी चाहियो क्या, जिडी पनि रहेछ, जिडी अपोजिट डिरेक्सनमा गएको रहेछ कि रहेन रहेछ भन्नु त, सेम भेक्टर अपोजिट डिरेक्सनमा छ भने यो र जिबी पनि काटियो काटेन भन्नु त, भनेपछि पछाडि ओ भेक्टर सबै काटियो, ओ भेक्टर भयो नि त। यसरी काट्न चाहिँ पाइँदैन होइन, यसलाई लेखेर मुनिपट्टि अपोजिट तर पाइन्छ, यति गरिदिने अनि 4 ओजी लेखिदिने। यति गर्दाखेरि चाहिँ हाम्रो के हो त भन्दाखेरि आरएचएस आयो। यो बुझ्नुभयो कि भएन भन्नु त, 2 मार्क्सको क्वेसन हो, धेरै किन गरिराख्नु होइन। यो पनि भयो, 10 नम्बरसम्म हामीले गऱ्यौँ है। अब हामी 11मा जाऊँ। के भनेको छ भन्दाखेरि हो यो नयाँ क्वेसन छ है, इफ यो भेक्टर अनि यो vector are collinear find the value of k भनेर यो ल्याम्डाको भ्यालु निकाल भनेर भनेको छ होइन। सुरुमा यहाँ क्वेसन नम्बर, यो नयाँ क्वेसन है, यस्तो खालको क्वेसन आउन सक्छ नि। अब सुरुमा के दिएको छ अरे, एउटा भेक्टर दिएको छ अरे, ए भेक्टर लेखिदिउँ यसलाई चाहिँ ए भेक्टर कति दिएको छ अरे, 3 अनि 1 अनि -1 दिएको छ अरे। अनि बी भेक्टर कति दिएको छ अरे त भन्दाखेरि बी भेक्टर भनेको सुरुमा ल्याम्डा दियो, त्यस पछाडि -4 दियो, त्यस पछाडि +4 दियो। अब यो दुईवटा भेक्टर चाहिँ के दिएको रहेछ, कोलिनियर दिएको रहेछ। कोलिनियर भनेको यो र योमा रिलेसन रहेछ केही न केही। अब रिलेसन लगाइदिइहालौँ न त, A vector is equal to k vector, अनि यो भनेको चाहिँ के रहेछ, यो कोलिनियर रहेछ भनेर चाहिँ कोलिनियरको फर्मेट हो नि त, त्यही भएर कोलिनियर लेखिहालेँ। अब यो 3 1 -1 भयो, यति लेखिहालेँ। अब यहाँ आएर is equal to के लेखिदिउँ, अनि यो भनेको चाहिँ ल्याम्डा -4 4 भयो कि भएन भन्नु त। अब यो र यो मल्टिप्लाई पनि गरिदिउँ न त, के हुँदो रहेछ ल, यतैतिर अथवा यहीँ गर्दा पनि भयो। 3 1 -1 भयो, अनि is equal to यहाँ आएर चाहिँ ल्याम्डा के भयो, अब यहाँ आएर चाहिँ -4 के भयो, यहाँबाट चाहिँ 4 के भयो कि भएन भन्नु त, यो भयो। यति गरेको त बुझिहाल्नुभयो। अब हामीलाई त यो दुईवटा भेक्टर बराबर छ अनि सेम उयो अर्डरको छ भनेपछि यसलाई त इक्वेट गर्न पायो कि पाएन भन्नु त, इक्वेट गरिदिउँ। यो इक्वेट गर्दा के हुने भयो, 1 यो र यो इक्वेट गरिदिउँ ल, सेकेन्डको गरेँ किन फर्स्टको नगरेको म अहिले भन्छु। 1 is equal to -4 k भयो कि भएन भन्नु त, के को भ्यालु कति आउने रहेछ, यसलाई मुनि ल्याइदिउँ त, 1 अनि -4 तल आउँदाखेरि त -4 भयो, अनि के को भ्यालु आयो कि आएन भन्नु त। हामीलाई त के को भ्यालु मात्रै आयो, हामीलाई त के को भ्यालु निकाल्नु छ, ल्याम्डाको भ्यालु निकाल्नु छ। त्यही भएर अब यो र यो पनि इक्वेट गर्न पाउँछ नि त, त्यही भएर 3 is equal to lambda k लेखिदिने हो।
अब 3 छ is equal to ल्याम्डाको भ्यालु थाहा छैन, के को भ्यालु त थाहा भइसक्यो नि त हामीलाई, माइनस यहाँ माइनस 4 पनि छ, यति भयो के को भ्यालु मैले हालेँ। अब यो के अनि माइनसलाई उता लाउँदाखेरि मल्टिप्लाई हुन्छ भनेपछि माइनस 12 is equal to lambda चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि ल्याम्डाको भ्यालु रहेछ, माइनस 12 आयो। हो यसरी चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सल्भ गर्छौँ 2 मार्क्सको खालको। अनि अर्को के सोधेको छ, कोलिनियर सोधेको छ। कोलिनियर भनेपछि भेक्टर्समा रिलेसन देखाउने सकिहाल्छ। त्यस पछाडि युनिट भेक्टर दिएको छ, युनिट भेक्टर पनि सकिहाल्छ। त्यस पछाडि यो डिरेक्सन कोसाइन्स दिएको छ। डिरेक्सन कोसाइन्स भनेको तपाईँहरूले बुझिहाल्नुभयो मैले के भने, डिरेक्सन कोसाइन्स भनेको चाहिँ त्यही भेक्टरको म्याग्निट्युड झिक्ने हो, म्याग्निट्युड मात्रै झिक्ने हो। अब यो तपाईँहरूलाई डिरेक्सन कोसाइन्स फेरि अब आउँदै आएन तपाईँहरूलाई, यसो हेर्दै हेरेँ होइन, म गरिदिन्छु ल। के दिएको छ त भन्दाखेरि सुरुमा ओपी भेक्टर दिएको छ। ओपी भेक्टर कति दिएको छ भन्नु त 1 3 अनि माइनस 7 दिएको छ, किन भन्नु त 1 3 7 दिएको छ। त्यस पछाडि ओक्यू दिउँ, ओक्यू भेक्टर कति दिएको छ 5 माइनस 2 अनि 4 दिएको छ, यो दिएको छ, यति भयो। अनि यसको पिक्यूको चाहिँ डिरेक्सन कोसाइन्स झिक भनेर भनेको छ कि छैन भन्नु त, पिक्यू झिकौँ सुरुमा। पिक्यू भेक्टर भनेको चाहिँ पछाडिको माइनस अगाडिको भेक्टर हो भनेपछि ओक्यू माइनस ओपी भयो कि भएन भन्नु त, पछाडिको माइनस भनेपछि यो 5 माइनस 2 4 भयो। अनि यतापट्टि ओपी भनेको के हुने भयो 1 3 माइनस 7 भइगयो। अनि यो भनेपछि 5 माइनस 1 भनेको 4 भइगयो, माइनस 2 माइनस 3 भनेपछि माइनस 5 भयो, अनि 4 प्लस 7 भनेपछि 11 भइगयो हो किन भन्नु त यो भयो। यसको चाहिँ डिरेक्सन कोसाइन्स झिक भनेको छ होइन। अब डिरेक्सन कोसाइन्स भनेको चाहिँ एलएमएन लेखेर गर्दा पनि भयो अथवा नलेखिकन गर्दा पनि भयो, अथवा हामी एलएमएन गरेर गरौँ न त। यो बाई यसको म्याग्निट्युड हो कि होइन भन्नु त, 4 बाई यसको म्याग्निट्युड भनेपछि root under 4 square plus minus 5 square plus 11 square हो कि होइन भन्नु त, यति गरिहालेँ। अब डिरेक्सन कोसाइन्स आयो कि होइन, यो बाई 4 भनेपछि 16 प्लस 25 प्लस 121 हो कि होइन भन्नु त। यो भनेपछि 4 बाई अब यो कति हुँदो रहेछ गरौँ ल। अब यहाँ आएर 16 प्लस 25 प्लस 121 121 भनेपछि कति रहेछ 162 रहेछ, रुट अन्डर 162 चाहिँ यसको के रहेछ डिरेक्सन कोसाइन्स रहेछ। त्यस पछाडि यल यम एन यम पनि झिक्दिउँ, माइनस 5 बाई यसकै म्याग्निट्युड हो नि त, त्यही भएर डाइरेक्ट रुट अन्डर 162 भयो। अब यन पनि भयो, यन भनेपछि के भयो त भन्दाखेरि 11 बाई रुट अन्डर 162 भयो। यति चाहिँ हाम्रो डिरेक्सन कोसाइन्स भयो। हाम्रो यो एउटा पेजको सक्यो है, 2 मार्क्सको टन्नै छ नि, यत्रो क्वेसन सोध्छ तर सब थोक सेम छ। हेरौँ यहाँ आएर के सोधेको छ त भन्दाखेरि find the value of lambda 2 point यदि कोलिनियर छ अरे, अनि यसको ल्याम्डाको भ्यालु झिक्नु, यो ल्याम्डाको भ्यालु झिक्नुपर्ने अरे। त्यही अघिकै क्वेसन हो, केही छैन गाह्रो, त्यही कोलिनियरवाला तपाईँहरू गर्न सकिहाल्नुहुन्छ, हामीले अहिले भर्खर गरेको क्वेसन हो। यो पनि ल्याम्डा छ अरे, ल्याम्डाको भ्यालु निकाल अरे, यो कोलिनियर छ अरे, यो र यो बिचमा रिलेसन छ, के लाउने अनि त्यही भ्यालु निकाल्ने त तपाईँहरूलाई आइहाल्यो। So that the 3 points whose points are यति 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 फर्म आइसोसेलेस ट्रायङ्गल भनेको छ होइन। यो पोइन्ट दिएको छ अरे, यो पोइन्ट दिएको छ अरे, यो पोइन्ट दिएको छ अरे, यस्तो दिएको हो क्या। यो म केटाकेटीले गर्ने हो, त्यही भएर म यो गर्दिनँ। यो पोइन्ट दिएको छ अरे, यहाँ आएर सपोजको लागि कति दिएको छ त भन्दाखेरि यही क्वेसन चाहिँ एकचोटि म तपाईँहरूलाई बनाइदिन्छु कस्तो हुन्छ भनेर चाहिँ। सुरुमा 0, 7, 10 दिएको रहेछ, 0 छ नि त यहाँ आई छैन नि त, त्यही भएर 0 भयो क्या आई। त्यस पछाडि अर्को के दिएको छ भन्दाखेरि एउटा चाहिँ माइनस 1, 6, 6 दिएको रहेछ, अनि अर्को चाहिँ के दिएको रहेछ त भन्दाखेरि माइनस 4, 9, 6 दिएको रहेछ। यो चाहिँ यो भेक्टरले बनाएको पोइन्ट्सहरूलाई कनेक्ट गरिदियो भने चाहिँ एउटा आइसोसेलेस ट्रायङ्गल फर्म हुन्छ अरे। अब आइसोसेलेस ट्रायङ्गल भनेको दुईवटा साइड इक्वल भएको होइन, यसको र यसको म्याग्निट्युड झिक्नु, यसको र यसको म्याग्निट्युड झिक्नु, यसको र यसको म्याग्निट्युड झिक्नु, दुईवटा बराबर आउँछ, त्यही हो आइसोसेलेस ट्रायङ्गल भनेको भइहाल्यो होइन। If D is the middle point of BC of the triangle, so that A plus B plus CD is equal to 2AD भनेर भनौँ होइन। यो क्वेसन चाहिँ अलिकति हेर्नुपर्छ, तर सजिलो हो क्वेसन पनि। अब हेरौँ है त यो क्वेसन खाली नै छैन रहेछ। अब यो क्वेसन हेरिहालौँ। यो क्वेसन के दिएको छ त भन्दाखेरि if D is the middle point of BC भनेर भनेको छ होइन। यो बिसी छ अरे, बिसीमा चाहिँ डी चाहिँ के अरे मिडल पोइन्ट अरे, यो चाहिँ बराबर काटिएको छ अरे, मिडल पोइन्ट भइगयो होइन। अनि ए चाहिँ कनेक्ट भएको छ अरे, ए कनेक्ट भएर चाहिँ यहाँ आएर चाहिँ एउटा ट्रायङ्गल बन्छ अरे होइन। यो ए कनेक्ट भयो अरे। अब यहाँ तानिदिउँ, यो डी तानिदिउँ। अब हामीलाई के दियो सुरुमा चाहिँ हामीलाई एलएचएस दियो नि त, एलएचएसबाट आरएचएस प्रुभ गरिदिउँ न। AB plus AC is equal to 2AD दियो कि दिएन भन्नु त, 2AD भयो। अब यो एलएचएस हो, यो प्रुभ गर्नुपर्ने कुरा हो। अब एबी भनेको के भन्नु त, एबी भनेको के हो, एबी भनेको एडी प्लस डिबी हो कि भन्नु त, एडी प्लस डिबी भयो प्लस एसी भनेको छ नि त, एसी भनेपछि एडी प्लस डिसी भयो कि भएन भन्नु त, एडी प्लस डिसी भयो।
अब यहाँ हेर्नु त, हामीलाई प्रुभ गर्नुपर्ने कुरा एडी छ, दुईवटा एडी आइहाल्यो, एडी र एडी आइहाल्यो, 2 एडी लेखिदिइहाल्यौँ होइन। अनि यहाँ हेरौँ ल, अब डिबी र डिसीलाई हेरौँ त, डिबी यो अपोजिट डिरेक्सनमा गयो, यतातिर गइरह्यो। अब डिसी यो अपोजिट डिरेक्सनमा गइरह्यो, सेम म्याग्निट्युड हो किन भन्नु त, यो त बराबर मिड पोइन्ट हो नि त, त्यही भएर यो र यो बराबर सेम म्याग्निट्युड भएको अपोजिट डिरेक्सनमा छ भने चाहिँ यो र यो त के हुने रहेछ, जिरो हुने रहेछ, त्यही भएर आरएचएस प्रुभ भयो होइन। यति नै कुरा त हो। If ABCD is a parallelogram, G is the point, यो अघि गरिहाल्यौँ, जीसँग कनेक्ट गर्ने जसरी भए पनि यही प्रुभ गर्ने। त्यसपछि यो भनेको चाहिँ एउटा ट्रेङ्गलको भर्टिसेस अरे, अनि so that the AB is equal to यति and AC is equal to 9, एसीको magnitude झिक्ने अरे, एबी भनेको चाहिँ यति हुन्छ, पछाडिको माइनस अगाडिको गरेर निकाल्दाखेरि यति हुन्छ अरे भनेर निकाल्ने। यस्तो कुरा म गरिराखिनँ। Find the direction cosines of the vector यति अनि यति, एमएनको भेक्टर सबै दियो, यम र यनै दियो, अनि यमएन झिक अरे, अनि यसको डिरेक्सन कोसाइन्स झिक अरे। डिरेक्सन कोसाइन्स भनेको त्यही भेक्टर बाई त्यसको म्याग्निट्युड हो कि होइन भन्नु त, तपाईँहरूलाई थाहा भइसक्यो। So that the three points with the यति कोलिनियर, कोलिनियर प्रुभ गर्ने भनेको त्यो भेक्टरमा रिलेसन देखाउने। कसरी रिलेसन देखाउने फेरि एकचोटि रिभिजन हेरिहाल्नु। यो ए अनि यो बी अनि यो सी छ भने चाहिँ एबी र एसीको रिलेसन झिक्ने, एबी झिक्ने, एसी झिक्ने, एबी र एसीमा केही रिलेसन आउँछ, कमन समन तानिदिने, माइनस आउने केही आउँछ, एउटा न एउटा केही आउँछ, जसरी भए पनि निकाल्ने अनि भइहाल्छ। ए छ अनि बी यति छ, फाइन्ड बी भनेको छ। यस्तो क्वेसन म गरिराख्नु नि, यहाँ हेर्नु न यस्तो दिएको छ क्या यो क्वेसन के, क्वेसन नम्बर 23 को हेर्नु ल। यो ए भनेको कति दिएको छ त भन्दाखेरि 3, 4 दिएको छ होइन। अनि यहाँ आएर हेर्नु त, यहाँ आएर 3 A vector plus 2 B vector is equal to 5, 6 दिएको रहेछ। अब ए भेक्टर यहाँ दिएको छ 3, 3, 4 दिएको छ, प्लस 2 बी भेक्टर दिएको छ is equal to 5, 6 दिएको छ। यो भनेपछि 9 9 अनि यो 12 भइगयो, 12 plus 2 B vector is equal to 5, 6। अब यसलाई उता लगिदिने, माइनस हुन्छ, टु बीको भ्यालु आइहाल्यो क्या होइन भन्नु त। 5 माइनस 9 मैले एकैचोटि गरिदिएँ, 6 माइनस 12, अनि यो टूलाई पनि डिभाइड गर्दा divide by 2 divide by 2, अब बीको भेक्टर आएको होइन, यति नै हो बी भेक्टर भनेको। यस्तो क्वेसन म गरिराख्नु त तपाईँहरू गरिहाल्नुहुन्छ यस्तो क्वेसन होइन। अनि if OP is equal to यति एन्ड यति, find PQ and unit along the direction of PQ भनेको युनिट भेक्टर झिक भनेर भनेको हो क्या। यति नै कुरा त हो। सुरुमा पिक्यू पछाडिको माइनस अगाडिको झिक्ने, अनि युनिट भेक्टर भनेको छ भेक्टर बाई त्यसकै म्याग्निट्युड, भेक्टर बाई त्यसकै म्याग्निट्युड। यो ओजीवाला हेर्नु त धेरैचोटि सोधेको रहेछ, त्यही भएर मजाले प्रिपेयर गर्नु तपाईँहरू। अनि त्यस पछाडि डिटरमाइन the unit vector यति यति, यही यसको युनिट भेक्टर झिक अरे। हेर्दाखेरि अलिकति कस्तो कस्तो क्वेसन कस्तो कस्तो भएको छ, तर केही होइन। यो ए भेक्टर पनि दिएको छ, बी भेक्टर पनि दिएको छ, यो झिक्ने युनिट भेक्टर भनेपछि भेक्टर बाई त्यसकै म्याग्निट्युड भएको होइन। Find the unit vector of the parallel to the sum of यति and vector parallel to the sum of, यो यसको र यसको चाहिँ प्यारलल भनेको छ होइन। प्यारलल भनेपछि यो यसलाई र यसलाई जोड्ने रहेछ, यसलाई र यसलाई जोडिदिने, अनि के गर्ने त भन्दाखेरि त्यसको युनिट भेक्टर झिकिदिने, सुरुमा जोडिदिने अनि त्यसकै म्याग्निट्युडले डिभाइड गरिदिने। प्रुभ that यति are collinear भनेपछि कोलिनियरको कुरा म गर्दिनँ अब। रिलेसन भेक्टरमा रिलेसन देखाउने त्यो भेक्टरमा यसरी नै लाएर, अनि यो ल्याम्डाको कुरा पनि भइहाल्यो। कोलिनियर छ भने चाहिँ बिचमा एउटा रिलेसन के राखिदिने अनि सल्भ गर्ने भइहाल्छ। माइनस 12 बारे अघि गरेको थियो। ए भेक्टर यो पनि अघि भर्खर यो यही भइगयो। अनि यति भयो, यति भयो। फाइन्ड the unit vector भनेपछि यो सुरुमा निकाल्ने अनि यसको भेक्टर बाई यसकै म्याग्निट्युड गरिदिने भइहाल्यो। ओपी छ, ओक्यू छ, determine the direction cosine. Direction cosines भन्यो भने सुरुमा पिक्यू झिक्ने, यो हामीले गऱ्यौँ होइन, गरेका थियौँ, पछाडिको माइनस अगाडिको झिक्ने अनि यसकै भेक्टर बाई यसकै म्याग्निट्युड गरिदिने भइहाल्छ यो पनि। If A is equal to यति, बी is equal यति, find the unit vector along यति, यो युनिट भेक्टरको गरिहाल्नुहुन्छ तपाईँहरू। अब यो A plus B is equal to यति दिएको छ। अब यस्तो क्वेसन पनि गरिराख्नुपर्छ, इक्वेसन सल्भ गर्ने त हो। यो बिबी काटिन्छ, दुईवटा इक्वेसनलाई जोड्नु यस्तरी क्या, यो फेरि कोही कोहीलाई आउँदैन यस्तो होइन। क्वेसन नम्बर 34 को यस्तो हो क्या, A vector plus B vector कति दिएको छ भन्दाखेरि 5, 6 दिएको छ। अनि A vector minus B vector भनेको चाहिँ कति दिएको छ त भन्दाखेरि ए माइनस 3, 2 दिएको छ। अब यो दुईवटा भेक्टरलाई जोडिदिनुहोस् त, जोड्दाखेरि के हुन्छ, यो र यो काट्यो भनेपछि यहाँ 2 A vector is equal to यो र यो भनेपछि 8 जोडिन्छ नि त, 8, अनि 8 भयो, 6 7 8 होइन, यति भयो। अनि यसले डिभाइड गर्दाखेरि यो 2 यहाँ नलेखेर यहाँ डिभाइड लेख्दाखेरि 2 भयो, 4, A is equal to 4, 4, हेर्नु त यो 4, 4 यतिको आइसक्यो। अनि यति भनेको छ, यो पनि के निकाल्ने, यसको म्याग्निट्युड झिकिदिने, सकिहाल्छ। A regular hexagon express AC and AD in term of AB and AC भनेको छ। यो चाहिँ एउटा हेक्जागनको रुल हो कि त्यसको एउटा उयो चाहिँ यो एसी र एडी चाहिँ त्यस्तो हुन्छ क्या, एबी प्लस बिसी हुन्छ भनेर चाहिँ त्यो एउटा रुल जस्तै हो होइन हुन चाहिँ, तर केही होइन हुन चाहिँ, त्यस्तो गाह्रो रुल केही होइन हुन चाहिँ। ए यो रुल पनि एकचोटि हेर्नुपर्छ, त्यो रेगुलर हेक्जागन त्यो एउटा हेर्नुपर्ने भयो। त्यही पनि 2057 सालमा सोधेको, सोध्दैन होइन सोध्न चाहिँ। आज चाहिँ हामीले 2 मार्क्सको गऱ्यौँ होइन, मलाई खोकी पनि लाग्यो।
अब 4 मार्क्सको भिडियो चाहिँ नेक्स्ट भिडियोमा हामी डिस्कस गर्छौँ र भिडियो कस्तो लाग्यो एकचोटि प्रतिक्रिया दिन सक्नुहुन्छ आफ्नो कमेन्ट सेक्सनमा, हाम्रो कमेन्ट सेक्सनमा। अनि भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर सबै थोक गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।